नमस्ते प्राणीमे नमस्ते, छ्याजलो फ्याफुल्ला। आज चाहिँ तमुधीमा छौँ हामी र तमुधीको आजको यो विशेष कार्यक्रममा आउँदै गर्दाखेरि हाम्रो छिमेकी गाउँ भोजो नासर्बे आदरणीय अभिभावक, तमु संसारको विशेष व्यक्तित्व र नादा तमु समाजको एउटा खम्बा पूर्व अध्यक्षज्यू चाहिँ हजुर चाहिँ तमुधीको कोषाध्यक्षज्यू हुनुहुन्छ।
आज चाहिँ अब यो सञ्चारकर्मी यो गुरुङको चाहिँ भाषा सम्बन्धी प्रसारण गरेको दिवसको रूपमा, अवसरको रूपमा यहाँ म निमन्त्रण गर्नुभयो यहाँहरूले। म यहाँ यसैको लागि आउँदैछु।
हजुरहरू चाहिँ सहयोगार्थ यहाँ।
म चाहिँ सहयोगार्थ तमुधीको नाताले यहाँ उपस्थित हुँदैछु। धन्यवाद।
धन्यवाद छ। र आज विशेष गरी मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ।
हजुर, टकराज आउनुभयो सर, अर्थमन्त्री।
उहाँ विशेष आतिथ्यमा आज चाहिँ विशेष कार्यक्रम र हाम्रो तमु भाषा प्रसारण दिवसको शुभ दिन, ऐतिहासिक दिनमा हाम्रो तमुहरूले विशेष एउटा सङ्घर्ष गरेरै ल्याएको दिन हो त्यो पनि, होइन?
हजुर।
र त्यसै दिनलाई हामीले विशेष दिन मान्दैछौँ र आज तमुधीमा तमु सञ्चारकर्मीको तत्वावधानमा यो कामहरू हुँदैछ, होइन?
हजुर, हजुर।
धन्यवाद छ हाम्रो आदरणीय अभिभावक, समाजसेवी व्यक्तित्व गमबहादुर गुरुङज्यू। यो त कार्यक्रम यान हो।
ल, ल, तमुधी पनि कोषाध्यक्ष मात्रै दुई कार्यकाल भयो अब।
ल, धन्यवाद।
अनि यो सदस्य त एक कार्यकाल पहिला भनेपछि 8-9 वर्ष भइसक्यो यहाँ।
ए, ल, बधाई छ, आगामी दिनहरूमा शुभ रहोस् है मामाजी। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
आइपुग्यो।
हजुर, ठिकै छ नि, होइन? मिथेबा। ए, नमस्ते, नमस्ते। एकदम आउने कोसिस गर्दै गर्दै समय भएन कि। नमस्कार है अध्यक्षज्यूहरू, नमस्कार। ज्ञानज्यू नमस्ते। सन्चै हुनुहुन्छ? नमस्कार हजुरहरूलाई, नमस्ते। हजुर, हजुर। हाँ? हो। नराख त हौ, नराख।
ज्वजलपा। रेडियो नेपाल लाइले 2051 साल भदौ 1 गते तमु भाषा ताम भन्दा ओसो चु समाचार प्रसारण तबै दिना तिनी माइमनेन स्मरण गर्दै ङै चु पोखरारी तमु ग्युइ प्रसारण दिवस मादिल मैदिसुमु। चुरी ङि चु कार्यक्रमरी ताम भन्दा ओसो समाचार भ्रिबै मिथेप घुरीलाई सम्मान लमु, तिनिन लमु। तोसरी कतिना अबेल अलले चु कार्यक्रमरी ङा आसन ग्रहणलाई जोड दिनेन कार्यक्रमलाई तो ओसो भुयारमो। कार्यक्रम तो लमनेन तिनिबा कार्यक्रमै अध्यक्षता ग्रहण लमिबै लागिरी तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालरबा क्रथेबा लाला तमुलाई ङा अनुरोध लम। छलन यही प्रमुख अतिथि खसिन्मो गण्डकी प्रदेश गुरुङ आनालाई चु कार्यक्रम प्रे आसन ग्रहण लमिबै लागिरी ङा अनुरोध लमु। छलन फर्स्ट पर्सन भिसिदे छ भिमु, खि मिथेवा मानवशास्त्री छलन इतिहासविद डाक्टर टेकबहादुर तमुलाइन चुर आसन ग्रहण लबै लागिरी ङा अनुरोध लरम। यी अर्को प्रे खसिन्मो तोसरी ङा शान्ति दिदीलाई खौसरी आसन ग्रहण लस्यो। तमु पेलु संघ केन्द्रीय समितिरबा अध्यक्ष आता ओमबहादुर तमुलाई तिनिबा प्रे आसन ग्रहण लमिबै लागिरी ङा अनुरोध लरमु। तमु ह्युला छोस्दी कास्कीरबा अध्यक्ष आना सीता तमुस्योलाइन ङा प्रे आसन ग्रहण लमिबै लागिरी अनुरोध लमु। ङि निर्धारित चु धी भन्दा देलिया खबै लागि खबै लमनी चु धी मध्यनजर लम्नेन ङ्योम्नेन तानलाई आसन ग्रहण लौ भन्दा यो तान नि तानर सही सही म औ बिबै ता जोको ङाइ छले थेमनेन तमुदी नेपाल छलेन तमु पेलु सङ्घरी दाइ तमु हिउला छोदिर मबै क्षेत्रीय अध्यक्षज्यूहरू तानलाई रोनोपै क्लोरी आसन ग्रहण लमिबै लागि अनुरोध लमु। छलेन केन्द्रीय आमा समितिमै जोको, युवा समिति जोको, विद्यार्थी जोकोलाई रोनोपै क्लोर आसन ग्रहण लमिबै लागि ङ अनुरोध लरम। तोको ङै चुर गुरुङ पर्यटन व्यवसाय सङ्घ गण्डकी प्रदेश अर्बा क्रथेवा अध्यक्ष निचु कार्यक्रममा म किसम गुरुङलाई चु प्रे आसन ग्रहण लमी लागि अनुरोध लरम। असो खो मिथ्याउसेला असो खबै लागि अनुरोध लमु। छलेन तमु कलाकार सङ्घ गण्डकी प्रदेश सर्व अध्यक्ष अलि विक्रम तमुलाई प्रे आसन ग्रहण लमी लागि अनुरोध लमु। गुरुङ साहित्यिक मञ्च नेपाल अर्बा उपाध्यक्ष आङा रोशनी तमु चु तमु सञ्चारकर्मी सङ्घ नेपाल अर्बा संस्थापक सदस्य ओसोबा महासचिव बहिनीलाई आङालाई प्रे आसन ग्रहण लमी लागि अनुरोध लरम। छलेन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ गण्डकी प्रदेश सर्व उपाध्यक्ष सुमन तमु खसमु सुमन आलीलाई प्रे आसन ग्रहण लमी लागि अनुरोध लमु। तमु सञ्चारकर्मी सङ्घ नेपाल लर्वा तान पदाधिकारी नि सदस्य आगु जोगलाई रोनोबै आसन ग्रहण लमी लागि अनुरोध लरमु। तमु सञ्चारकर्मी सङ्घ नेपाल कास्की जिल्लामा अध्यक्ष युग तमु दै तान यी सञ्चारकर्मी जोगोलाई रोनोबै आसन ग्रहण लमी लागि अनुरोध लमु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ कास्की जिल्लामा अध्यक्ष क्रथेवा आङा बिनु मगर म बिनु मगर स्योलाई खिक्लो आसन ग्रहण लमी लागि अनुरोध लमु। यिनी आदिवासी जनजाति महासङ्घ कास्कीरबा उपाध्यक्ष म आता गमबहादुर तमुलाई प्रे आसन ग्रहण लमी लागि अनुरोध लमु। चुरी यिनी तिनी स्योस्यो क्लोले सञ्चारकर्मी पत्रकार जोको खसुमु तान तान सञ्चारकर्मी पत्रकार जोकोलाई रोनोपै स्थानर आसन ग्रहण लमी लागि अनुरोध लरम। छलेनी तिनीबा कार्यक्रमरी चु कार्यक्रमलाई सफल लबै लागेर खबै तान तान यो तमु तमुस्यो मलाई नि प्रेमलाई रोनोबै क्लोना आसन ग्रहण लमी लागि अनुरोध लरम। आसन ग्रहणलाई फेरि आवश्यकता अनुसार जोड दिम्ने यहाँलाई।
कुर्सी खाली म सदस्यले ओसोटिबे लागि अनुरोध लमु। लेनी ग्यास जे भिमनेन तोसेरे विसदरी नि तिनीबा प्रमुख अतिथि क्रथेबा मिथेबा खाउसेरे नि कार्यक्रमलाई उद्घाटन लस्यो। गण्डकी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री माननीय डाक्टर टकराज तमुलाई तिनीबा प्रेथेबै आसन ग्रहण लबिबै लागिरी अनुरोध लरम बिसदरी प्रेथेबलाई न्य क्रेगी तिमीबै लागिरी आता हुमबहादुर तमु नि चु संस्थार्बा संस्थापक संयोजक मवै मिथेबलाई म अनुरोध लम बिसदरी सहयोग लमिबै लागिरी नि तमु सञ्चारकर्मी सङ्घ चुरबदलङै आसन ग्रहण क्रमलाई जोड दिरमु। WWJ Kaski अध्यक्ष शिला तमु अङलाई आसन ग्रहण लमिबै लागिरी अनुरोध लमु। क्रेकी तिसी देशाले सम्मान लदिसुमु। यो तानै योगला राशि देशाले उद्घाटन गरिदिनु हुनका निम्ति नेपाल सरकार गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ यहाँलाई। यति बेला हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। रेडियो नेपालर तुको खैबा खैबा समाचार जुको खैबा खैबा कार्यक्रम जुको खैले खरम बिबेता जुको थेमी न्यो खैले थिलखामजे बिबेता जुको थेमी चै लागिले ग्यास जे ओर्से बिमनेन तोसरी नि चु मान लबै ती थेका सुमु तिनीबा कार्यक्रमरी नि सम्मानलाई जोड दिदिसुमु। तोसरी चुर सम्मान लबै लागिरी तिनीबा प्रेथेबलाई अनुरोध लमु छलेन नि चु कार्यक्रम रबा क्रथेबा तमुदी नेपाल रबा क्रथेबालाई नि अनुरोध लरमु। अब पनि म नेपालीमा यहाँमा आजको सम्मानित व्यक्तित्वको बारेमा केही जानकारी दिने अनुमति माग्दछु। रेडियो नेपालको 71 वर्षको इतिहासमा विज्ञको रूपमा नियुक्त पहिला महिला अनिता गुरुङ। त्यसैगरी 2064 असोज 24 गतिबाट गोरखापत्रको गुरुङ भाषा पृष्ठ संयोजक तथा सम्पादकमा रहेर उहाँले काम गर्नुभएको छ र यो पछिल्लो क्रममा उहाँ रेडियो नेपाल र टेलिभिजन एक भइसके पछाडि सार्वजनिक सेवा प्रसारण नेपाल भनेर अहिले पब्लिक सर्भिस ब्रोडकास्टिङ नेपालको सञ्चालक समिति सदस्य हुनुहुन्छ। उहाँ यसमा पनि एकमात्र महिला सदस्य हुनुहुन्छ। यति बेला मैले अघि नै पनि नाम वाचन गरेँ, अनिता गुरुङज्यू आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ तमु सञ्चारकर्मी सङ्घ नेपालको पूर्व कोषाध्यक्ष हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थामा आबद्ध सामाजिक व्यक्तित्व हुनुहुन्छ। आदरणीय दिदी अनिता गुरुङज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुनका निम्ति म अनुरोध गर्दछु र अब भने उहाँको यो सम्मान पत्र वाचन गर्ने यहाँहरूमा अनुमति माग्दछु। सम्मान पत्र यस प्रकार रहेको छ। तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपाल केन्द्रीय समिति नेपाल स्थापना 2065 सम्मान पत्र। विक्रम सम्वत 2065 साल असोज 24 गते बिहिबार नेपाली छापा माध्यममै पहिलो पटक तमु गुरुङ भाषामा नेपालको राष्ट्रिय दैनिक पत्रिका गोरखापत्रमा तमु समुदायसँग सम्बन्धित सामग्री प्रकाशनका लागि तपाईँ श्री अनिता तमुस्योज्यूले पृष्ठ संयोजकको भूमिका निर्वाह गरी सिङ्गो तमु समुदायको गरिमा उच्च बनाउन पुर्याउनु भएको तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै तमु गुरुङ भाषा प्रसारण दिवसको अवसरमा तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपाल यहाँलाई यो सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। साथै आगामी दिनमा पनि तमु समुदायको गरिमा उच्च बनाउने कार्यमा सफल रहोस् भन्दै यहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। चित्र सोल्टी नान्सी तमु, महासचिव माननीय डाक्टर टकराज तमु, प्रमुख अतिथि मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय गण्डकी प्रदेश र लाला तमु अध्यक्ष। अब मिति 2082 भदौ 1 गते आइतबार यो सम्मान ग्रहण गरिदिनु हुनका निम्ति आजका सम्मानित व्यक्तित्व आदरणीय दिदी अनिता तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुनका निम्ति गण्डकी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सभा अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू यसमा सहभागी भइरहनु भएको छ। साथै उहाँको श्रीमान पनि हुनुहुन्छ डाक्टर टेकबहादुर गुरुङज्यू, उहाँको श्रीमान हुनुहुन्छ। आदरणीय भेनालाई पनि सहभागी भइदिनु हुनका निम्ति म आग्रह गर्दछु। उहाँ मानवशास्त्री, इतिहासविद हुनुहुन्छ। डाक्टर टेकबहादुर गुरुङज्यू, यहाँलाई पनि धेरै धेरै बधाई छ। दिदीलाई यो स्थानमा पुर्याउनका निम्ति पक्कै पनि भेनाको ठुलो हात छ। हामीले भन्ने गर्छौँ, काँक्रालाई पनि झाँक्राको आवश्यकता पर्छ भने जस्तै गरेर दिदीलाई पनि भेनाको आवश्यकता यो यति बेला निकै ठुलो रहेको छ र भेनाले निकै साथ दिइरहनु भएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। दिदीलाई बधाई छ। हामी एकदमै भाग्यमानी पनि छौँ। यसरी यो राज्यकै ठुलो निकायको रूपमा रहेको आजभन्दा 106 वर्ष होला, 1958 सालमा स्थापना भएको गोरखापत्र अहिले आएर उहाँले यसरी यो गोरखापत्रमा आफ्नो प्रतिभा देखाउन पाउनु दिदीको लागि अहोभाग्य हो र हामीले सम्मान गर्न पाउनु पनि यो हाम्रो लागि ठुलो अवसर पनि हो। दिदीलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। यो गोरखापत्रको लामो इतिहास सँगसँगै यहाँको योगदान अतुलनीय छ। दिदीलाई धेरै धेरै धन्यवाद, बधाई छ यो सम्मान ग्रहण गरिदिनु भएकोमा। र भेनालाई पनि बधाई छ। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद अर्पण गर्छु। ग्यास ज्यानलाई तमु धीं जापानर्बा ओसोबा क्रथेबा मुबा दै आदिवासी जनजाति महासंघ जापान शाखार्बा तोकोबा क्रथेबा मिथेबा श्री गुरुङ श्री भक्त तमुलाई ङ चु कार्यक्रमरी प्रे आसन ग्रहण लमिबै लागिरी अनुरोध लरम। मिथेबलाई सम्मान लबै लागिरी क्रेगी घिरी पिसी देथाले खदा खिसी देथाले सम्मान। त्यसरी ङै कार्यक्रमै दे तो नुबै ति फेकासुमु ङै प्रेथेबै पोवै ति फेकासुमु। सबभन्दा ओसो ङ चुर ङै बाबु नानी खसुमु प्रथम गुरुङ रिस्ता गुरुङ। प्रथम गुरुङ र रिस्ता गुरुङको केही कुराहरू म यहाँ जोड्छु। त्यस पछाडि हामीले यो कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य, त्यसै गरी सभा अध्यक्षज्यूले यो कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ। अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यति बेला हामीसँग यो मेरो श्री खुसी गुरुङज्यू, यहाँलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। उहाँ चाहिँ संयोजक हुनुहुन्छ र अहिले हङकङबाट हुनुहुन्छ। यति बेला हामीसँग इन्ट्रप फाउन्डेसनको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2 का प्रतिस्पर्धी विभिन्न चरण पार गर्दै उहाँ अहिले फिनालीमा, ग्रान्ड फिनालीमा प्रवेश गर्नुभएको छ। प्रथम गुरुङ हामीसँग हुनुहुन्छ, उहाँ जापानबाट हुनुहुन्छ। प्रथम गुरुङलाई म अब मञ्चमा आमन्त्रण गर्दछु। आजका हाम्रा प्रमुख अतिथिज्यूबाट उहाँलाई खदा लगाइदिनु हुनेछ, उहाँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। यहाँलाई यो आशीर्वाद निवेदन गर्दछु। यति बेला म आसन ग्रहणको क्रमलाई जोड्ने अनुमति माग्दछु। तमु संस्कार संस्कृतिमा विद्यावारिधि गर्नुभएका डाक्टर पोल बहादुर गुरुङ मानवशास्त्री हुनुहुन्छ, पछि किचिबा हुनुहुन्छ। आदरणीय भाइ डाक्टर पोल गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ खसी देछाले आसन ग्रहण लमिदु। गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। दिदीलाई यसरी हामीले सम्मान गर्न पाउँदा यहाँ 2 मिनटभित्र यहाँले सम्मान गरिसक्नुपर्नेछ, किनभने समयको पाबन्दी छ।
ज्वाइँ राजा, आज सालीहरूलाई एउटा ट्रिट दिनु पर्यो आज नि।
ल, साली जति एकातिर बस्नुहोस् है।
ल, ताली बजाइदिनु होला।
दिदीलाई धेरै धेरै बधाई छ।
अझै पनि थप सफलताको शुभकामना व्यक्त गर्दछु। डाक्टर टेक गुरुङ भेनालाई पनि धेरै धेरै बधाई छ। अब भने हामी एउटा शुभकामना मन्तव्यलाई जोड्दैछौँ। तमु धीं जापानका पूर्व भएकोमा भेनालाई सम्मान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब भने मैले अघि नै भनिसकेँ, तमु धीं जापानका पूर्व अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ जापान शाखाका अध्यक्षज्यूको मन्तव्य सुन्छौँ।